ताली चेक गर्न नराम्रो बजाएर राम्रो बजाउँदा यता बज्छ। राम्रो बजाउँदा एकदम छिटो बजाउनुपर्छ। ताल काट्ने बेला सास रोक्ने, अनि यहाँको तिनवटा नसा थिच्ने, ठ्याक्कै तपाईँहरूलाई आउँछ, तपाईँहरू ट्राई गर्नुहोस्। ठ्याक्कै यहाँ जम्मा तिनवटा नसा यहाँनिर वा तपाईँ छाम्दै हुनुहुन्छ, फेरि माथितिर पुग्नु होला, त्यत्तिकै बज्दैन यो। जस्तै राम्रो मादल हातले बजाउनेछ पनि म धेरै कम्पिटिसन गरिरहेको छु, तर मेरो छेउमा आउनुहुन्न, हातले पनि तपाईँको जस्तो त बज्दैन भन्छन्। अब हेर्नु, साँच्चै सिकाउँछु। यतापट्टिको नसामा एउटा हात, यतापट्टिको एउटा, यतापट्टिको तिनवटा। यहाँ ताल काट्ने बेला पहिले कताको चल्छ मेरो औँला हेर्नुहोस् है। फास्ट हान्नु पऱ्यो भने यहाँ थिच्ने, एउटा मात्रै नसा थिच्ने, फास्ट, एकदम फास्ट। एउटाबाट गयो हेर्नुहोस्। समला मादल बजाउनु पर्यो भने घाँटीको रुद्र घन्टीलाई थिच्नुहोस्, अर्कै बज्छ यो फेरि। समला मादल बजाउँदा रुद्र घन्टी थिच्नुहोस्, अर्कै तालले बज्छ, एकदम तपाईँहरूले तिजमा नाच्नुहुन्छ। कसिएर हान्नुपर्छ हेर्नुहोस् है। एक थप्पडमा त बज्दैन, तीन थप्पड जम्मा। यहाँ बज्यो। त्यो बिग्रेको मादल बजाउन म एकदम सिक्थेँ क्या, खतरा तरिकाले। त्यो बिग्रेको मादल कस्तो बज्छ भने हेर्दै त खरी झरिहाल्दो रहेछ। मेरो मुखमा त खरी पनि झर्दैन, केही पनि झर्दैन, जता बजाए पनि हुन्छ। यसरी बिग्रेको मादल यस्तो बज्दो रहेछ, खरी झरेको पुरै बिग्रियो। तपाईँहरूको हाम्रो आमा बुवा दिदीबहिनी धेरैजना हुन्छ, छोरीको बिहा भएको छैन भने फेरि ट्यामको सहित दमा बजाउनु पनि बोलाउनु होला, त्यो पनि बज्छ। त्यो बजाउने बेला पुरै सास रोक्ने, अनि तपाईँको पहिले ट्यामको बजाउने, दमा बजाउने। यहाँ मुखमा त मादल बज्यो, यसो गरेर तपाईँहरूको सिगान आउँछ। मेरो कस्तो खतरा मादल बज्छ हेर्नुहोस् है। गिटार किन चाहियो? म गिटार हातले किन ठोक्ने, यहाँ नाका बजाउने नि, जता छ त्यसले बज्छ। यसैलाई बिबिसी नेपालको धुन च्याङ्बा हे च्याङ्बा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, बज्छ नि नाकमा बजाएपछि। त्यहाँ त बजाउ बजाउ, यहाँ घाँटीमा कुटेको सनाइ बज्छ हेर्नुहोस् है, पहिले सनाइको टुप्पो बज्छ। पानी आयो, पानी पानी। घाँटीमा कुटो भने सनाइ बज्छ। ठोक्न मादल ठोक सानो मायाको खाँचो छ, मौका परे ठोक। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने, केटाले भन्छ आउन मैया मेरो छेउमा बस भन्छ। अरे हामीलाई नेपालमा जहिले लाज लाग्ने, जहिले लाज लाग्ने। भैँसीले पनि त आफ्नो साथीलाई I love you भन्छ नि, कहिले सुनेको छ त्यो मान्छेले? छैन। भैँसीले आफ्नो पाडो अथवा कुनै बच्चालाई जन्म दिएर उसले पनि चाटी चुटी गरेर हुर्काएर ठुलो बनाएर त्यसले आफ्नो बच्चालाई दुध खुवाउँछ। त्यस्तै भैँसीले पनि आफ्नो साथीलाई I love you भन्छ, कति राम्ररी I love you भन्छ। मैले I love you आवाज निकाल्दा इन्डियामा अमिताभ बच्चनले 8 चोटिसम्म वान्स मोर भन्नुभयो, खालि I love you भैँसी गरौ भैँसी गरौ। लास्टमा केटा र केटी लभ गर्दा हाम्रो बहिनीहरूले लभ गर्दा I love you भन्ने, भैँसीले I love you भन्यो भने यति राम्रो आवाज निकाल्छ, पहिले I love you भन्छ। त्यो I love you, ठ्याक्क I love you भन्छ। यताबाट बोयफ्रेन्ड ठिक्क आँखा टेढा टेढा पारेर तँलाई माया गर्छु भन भने तँलाई माया गर्छु भन। रियली भने हो, नराम्रो कुरा होइन, राम्रो कुरा हो। फेरि भैँसीले त मलाई माया गर्दिनस् भनेर भन्यो भने राम्रो कराउँछ, छेउमा आउँछ बोयफ्रेन्ड, तँलाई माया गर्छु भन्यो भने त्यहाँ पुग्दा लपर्छ। हेर्नुहोस् है लास्टमा कसरी लपर्छ, त्यसरी लपर्छ जनावरको। मान्छेको मात्रै पर्ने होइन यो, कहिले पनि नसोच्नु होला मान्छेको मात्रै पर्छ भनेर। म खतरा गाएको, यहाँ गायकै गायिका पनि आएछन्, हरिमाहरू बहिनीहरूभन्दा पनि यहाँ गाउनेहरूभन्दा पनि म खतरा गायिका हो, गायक हो फेरि। गीत सुन्ने हो? ए घर त हिले भो चाहिँदैन सम्पत्ति दिला मिले भो। पुरानो गीत अरे यो, मैले गाउने गीत चाहिँ खतरा छ फेरि। घर त हिले भो चाहिँदैन सम्पत्ति, यो ट्राफिक चोकमा मलाई एउटा स्वास्नी मिले भो। कुमार केटा हो, कुमार केटा बिहा नभएको। हे धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला र, त्यस्तो हुन्न गीत। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई, यस्तो गाउने पो गाउने त के गाए गाउ। ए बहिनी रहेछ या झन् नै, मलाई त डर डर लागिरहेको थियो। म खतरा गाउने मान्छे हो। अब त्यसरी त पानी आयो के गर्ने, त्यसरी त कराया कराया कुखुराका भालेले पोथीलाई I love you भन्छ, यति राम्रो आवाज निकाल्छ कुखुराका भालेले पोथीलाई I love you भन्दा पोथीले मलाई माया गर्न भन्यो भने पोथीले यति राम्रो आवाज कुखुराका पोथीले भालेलाई I love you भनिसक्यो, भालेले I love you भन्यो, पोथीले त्यसरी माया गर्छ। त्यसरी गर्यो गर्यो, फेरि बाख्राले आफ्नो साथीलाई फेरि I love you भन्दा त्यसरी करायो। आफ्नो साथीले भन्छ मैले नेपालमा आवाज निकाल्ने एउटा मात्रै अप्ठ्यारो, लाइफमा सबभन्दा अप्ठ्यारो आवाज बाख्राले कसरी बच्चा पाउँछ भनेर डोका मुनि लुकेर हेर्थेँ। त्यत्तिकै देश विदेश घुमे होइन, त्यत्तिकै आवाज त्यतिमा गा होइन, त्यत्तिकै प्रोग्राममा हिँडे होइन, डोका मुनि लुकेर बाख्राले कसरी बच्चा पाउँछ भन्दै लुकेर हेर्थेँ। आमाले मलाई दुईचोटि कुट्नु भएको छ, पहिले बाख्रो बिरामी हुँदो रहेछ, बच्चा पाउने बेला यस्तो आवाज जसलाई पनि गाह्रै त हुन्छ। हामीहरूले हाम्रो चेलीबेटीहरू हाम्रो दिदीबहिनीलाई हस्पिटल लगे जस्तै उसलाई पनि गाह्रो हुन्छ जुन बच्चा पाउने बेला त्यसरी पायो। माग्ने बुढाले यस्तो आवाज निकालिदिनु गीत गाउँदो रहेछ, पचण्डको नारायण पाक्लो जुङ्गा, पचण्डको नारायण पाक्लो जुङ्गा, हकी शेरबहादुरको टालो, शेरबहादुरको टालो, नेता मिली क्वाप्पै खाए, जनतालाई चाहिँ आलु बाम्जे बजाउ मेराले। त्यसरी गायो गायो, काग कराउँदा काग आउँथ्यो, के गर्नु पानीले डिस्टर्ब गर्यो। तर कागले शुभ खबर ल्याउँदा यस्तो आवाज निकाल्छ। यहाँ सबै दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ। कागले शुभ खबर ल्यायो भने हरियो रुखमा बसेर कराउँछ अथवा घरको छतमा बसेर करायो भने काग बोलाएको आजसम्म 14 वर्ष पुरा भयो। कागले शुभ खबर ल्याउने हरियो रुखमा बसेर यस्तो आवाज निकाल्छ। अशुभ खबर ल्याउने सुकेको रुखमा अथवा छतमा बसेर लामो स्वरमा त्यसरी करा करा बिरालोको ढाडेले फेरि I love you भन्छ बिरालीलाई। अनि उसको साथीले चाहिँ म तँलाई माया गर्दिनँ भनेर रिसाएर करायो भने त्यसरी करायो करायो, कार्तिक लाग्न आँट्यो कुकुर बौला भने फेरि यस्तो आवाज निकाल्छ। त्यसरी करा करा ठुलो भोटे कुकुर करा माइक पनि करायो भने तपाईँहरू भाग्नुहुन्छ। यसरी निस्किँदा निस्किँदा इन्डियामा गएको मयुर कराउन सिकेँ, मयुर करायो भने फेरि यस्तो आवाज निकाल्छ। भद्रगोलको पाडेले निकाल्छ
मेरी आमै होइन।
त्यसरी निकाल्यो भने ती पहिले गिरिजा बा स्वर्ग भन्नु भइहाल्यो।
म जे भन्छु म के भन्छु भने सत्य भन्छु, म जे भन्छु भन्ने।
सेरा देवा त बोलेकै बुझिनँ, केही बुझिन्न बुढो बोले त। सानो त अनि सानो जन्मिँदै गरेको बच्चा रह्यो भने मैले पनि थाहा थिएन। टिचिङ हस्पिटलमा दुईजनाले बच्चा पाउँदा मैले सिकेँ अब आवाज निकाल्न पनि। यो माइक यति राम्रो कार्यक्रम सञ्चालक मेरो आदरणीय दाईलाई यो माइक समात्न लाउँछु। अनि मैले पहिले मयुरको आवाज यति राम्रो आवाज निस्किन्छ जुन मान्छे रोए जस्तै आवाज निस्किन्छ। मयुर कराउने बेला त्यसरी त आवाज निस्क्यो निस्क्यो। भर्खर महिला मेरो मम्मीले पाउँदा म कसरी रुन्थेँ भने भर्खरको सानो बच्चा रुने बेला पश्चिमतिर गएँ, अछाम गएँ, डोटी गएँ, बैतडी गएँ, त्यो रानीकी छोरी भनेको चाहिँ माया गरे अरे। म त दङ परेको अथवा अनि किन छोरी भन्यो भने त मलाई माया गरेको एकजना दिदीले बिहा गरेर छोरी दिनु भएको रहेछ। अनि माया लास्टमा कसरी रुँदो रहेछन् थाहा छ? त्यसरी रोयो रोयो। एउटा केटा दाइले मलाई एकजना खानेपानीको हाकिम साहेबले मलाई मोबाइलमा पैसा हालिदिनु भएको छ, तर म ओरिजिनल केटा है फेरि, अन्यथा नसोच्नु होला। तेस्रो लिङ्गीको आवाज निकाल्ने उहाँलाई सम्मान गर्छु। फेरि म कतिजना केटाहरू झुकिनुहुन्छ मेरो फोनमा, कति अनावश्यक फोन गर्नुहुन्छ अनि मलाई फोन गर्नुहुन्छ, रमेश दाई कहाँ हो भन्यो भने छ्या नजस्के फेरि म जस्तै बनाइदिन्छु, मेरो बाबा जाने हुन्न भनेपछि यो त तेस्रो लिङ्गी रहेछ भने फोनै गर्न छोड्छन्। जे निकाल्यो त्यही निस्किन्छ आवाज। अब एकछिनपछि रमाइलो गरौँला, गाउने मान्छे धेरै हुनुहुन्छ। काग एकछिनमा बोलाउने पानी झऱ्यो भने त काग पक्का आउँदैन, साउनलाई ठुलो बनाउनु पर्छ। र आजको यो राष्ट्रिय सङ्गीत कमिसनको कार्यक्रम सञ्चालक खेमराज रेग्मी तालै पछि राम्रा तरुनी देख्दा, तालै पछि राम्रा तरुनी गायिका देख्दा जति।